संविधान आएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा उद्यमी, व्यापारी, विदेशी राजदूत, नेता, कार्यकर्ता, पत्रकारको चहल पहल बढेको छ। हामी पनि 35 जिल्लाका सहभागी बोकेर ओलीकै आँगनमा आजको साझा सवाल रेकर्ड गर्न आइपुगेका छौँ, भक्तपुरको बालकोटस्थित उनकै निवासमा। के छन् त सहभागीहरूको प्रश्न केपी शर्मा ओलीलाई? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी संविधान बने यता मुलुकको राजनीतिको मुख्य केन्द्रमा रहेका एमाले अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीसँगको बहसमा छौँ। यो बहसमा 52 जना सहभागीहरू पनि हुनुहुन्छ। केपी ओलीज्यू, संविधान बने यता निकै व्यस्त हुनुहुन्छ, दौडधुपमा हुनुहुन्छ, संविधान बनाउन पनि निकै लागि पर्नुभयो। अहिले स्वास्थ्य अवस्था कस्तो छ तपाईँको?
स्वास्थ्य अवस्था ठिक छ। अहिले पनि म व्यस्त नै छु, पहिले पनि व्यस्त नै थिएँ। तपाईँले भने जस्तै संविधान बनाउने कुरा पनि महत्त्वपूर्ण थियो।
निकै दौडधुप धपेडी छैन अहिले?
दौडधुप त्यसलाई नभनौँ, तर एक प्रकारको व्यस्तता भनौँ। नेपाली जनताले संविधान सभाबाट आफ्ना निर्वाचित प्रतिनिधिहरू मार्फत संविधान बनाउने, आफ्ना निम्तिको संविधान आफैले बनाउने, संविधान सभा जो लोकतान्त्रिक संस्था हो त्यसले लोकतान्त्रिक प्रक्रियाबाट संविधान बनाउने र आफ्ना निम्तिको लोकतान्त्रिक संविधान आफैले बनाउने जनताको आकाङ्क्षा लामो समयदेखि एउटा प्रतीक्षाको रूपमा, एउटा सपनाको रूपमा, आकाङ्क्षाको रूपमा मात्रै थियो र अर्को एउटा तितो यथार्थ अघिल्लो संविधान सभा असफल भएको थियो। त्यसकारण हामीले संविधान सभा पटक पटक असफल हुन दिनु, देशलाई केही गर्न नसक्ने अवस्थामा जान दिनु हुँदैन थियो र संविधान सभालाई सफल बनाउनु पर्थ्यो। त्यसकारण संविधान सभाबाट संविधान सभा बनाउने काममा संविधान सभालाई असफल हुन नदिन, जनताको आकाङ्क्षा अधुरो रहन नदिन र पुरा गर्नका निम्ति म एउटा प्रमुख पार्टीमध्येको एउटा पार्टीको अध्यक्षको हिसाबले, संसदीय दलको नेताको हिसाबले लाग्न पर्थ्यो, लागेको थिएँ र संविधान बन्यो, खुसीको कुरा हो। संविधान बनिसकेपछि, घोषणा भइसकेपछि पनि थोरै केही समस्याहरू देखा परेका छन्, तिनको समाधानका लागि हामी लागिरहेका छौँ।
भनेपछि मैले स्वास्थ्यको कुरा गर्दा आराम हुनुहुन्छ?
ठिक छ।
म सहभागीका पुग्न चाहेँ।
अश्रु नेउपाने नुवाकोटबाट। योभन्दा अघि चाहिँ माओवादी अध्यक्ष प्रचण्डसँग तपाईँहरू बिच चाहिँ विरोध भइरहन्थ्यो, भनाभन हुन्थ्यो दुवै पक्षबाट। हाल चाहिँ एउटै कुरा भावहरू झल्किरहेछ, एकताको कुरा नै आइरहेछ। यो चाहिँ कसरी सम्भव भयो त अहिले चाहिँ लास्ट स्टेजमा आएर चाहिँ?
उहाँले बहुतै राम्रो प्रश्न गर्नुभएको छ। यसले स्पष्ट के पार्दछ भने मैले कुनै मानिसको अनुहार हेरेर अथवा कुनै पार्टीको नाम हेरेर विरोध वा समर्थन गर्दिनँ। त्यस पार्टीका वा ती नेताका काम कारवाही कस्ता छन्, विचार कस्ता छन्, व्यवहार कस्तो छ, त्यसको आधारमा गर्ने हो। नेकपा माओवादीले विगतमा 10 वर्षे जनयुद्ध भनेर जुन गतिविधि गरेको थियो त्यो उचित थिएन, त्यसकारण मैले विरोध गरेका थिएँ। त्यो नेपाललाई समस्या पर्ने गरी, नेपाली जनताले कष्ट भोग्न पर्ने गरेको जनयुद्धका नामको जुन हिंसात्मक गतिविधि थियो त्यसको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डजीले गर्नुभएको थियो, त्यसकारण मैले उहाँको विरोध गरेका थिएँ। अब त्यो अवस्था सिद्धियो। त्यसो भइसकेर उहाँहरूमा परिवर्तन आइसकेपछि, उहाँहरू लोकतान्त्रिक धारमा आइसकेपछि, उहाँहरू संविधान बनाउन लागिसकेपछि जनताको सार्वभौम सत्तालाई स्वीकारेर हिंसाद्वारा होइन, शान्तिपूर्ण ढङ्गले, जोरजुलुमको बाटो होइन, लोकतान्त्रिक विधिबाट देशलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता भइसकेपछि त्यस प्रक्रियामा सामेल भएपछि उहाँको विरोध गरिरहनु पर्ने अवस्था भएन।
सुन्नुहोस् न एकैछिन, संविधान बनाउनको लागि त भुइँचालोपछि विजय गच्छेदार पनि त तपाईँहरू सँगसँगै हिँड्नु भएको थियो नि, अहिले त छुट्नुभयो त उहाँ त।
यस्तो कुराहरू विभिन्न कारणले हुन्छ, हुन सक्छ, नहुनु पर्थ्यो। विजय गच्छदारजीले संविधान निर्माणको प्रश्नलाई उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको थियो।
होइन, प्रचण्ड चाहिँ सँगसँगै अहिले तपाईँ सँगसँगै काँधमा काँध मिलाएर हिँड्न मिल्ने, बोलीमा बोली मिलाएर हिँड्न मिल्ने, अनि विजय गच्छेदार चाहिँ सँगसँगै हिँड्न पनि नसक्ने, तपाईँहरूले पनि चटक्कै माया मारिदिने।
16 बुँदे होइन, माया मार्ने कुरै आउँदैन। म उहाँका योगदानलाई अहिले पनि स्मरण गरिरहेको छु र उहाँ कुनै भावनामा बग्नुहुन्न, मेरो आग्रह छ। र उहाँको योगदानलाई पनि सम्झना गरेको छु र फेरि पनि उहाँको योगदान चाहिन्छ। उहाँको जिम्मेवार भूमिका हिजो रहेको हो, फेरि पनि जिम्मेवार भूमिका आवश्यक छ।
एक फेर म सहभागीहरूका पुग्न चाहेँ।
मेरो नाम लक्ष्मण मण्डल, घर चाहिँ धौन्सा, हाल चाहिँ हाम्रो पुरानो ठिमी भक्तपुरमा बसिरहेको छु। तपाईँ अस्ति भन्नुभयो कि बगैँचाबाट दुई चारवटा फल खस्यो भने केही हुँदैन, कहिलेसम्म कति फल खस्यो के हुन्छ भने त्यो कुरा जानकारी पाउन हजुरसँग आएको छ।
मेरो मोहन कुमार शाह, धनुषागढ जिल्ला। विश्वमा चाहिँ लोकतन्त्रमा विश्वमा कुनै देशमा यस्तो भएको छैन कि हिप जारी गरेर सिन्डिकेटर लागू गरेर देशको आधी जनतामा चाहिँ सैनिक परिचालन गरेर संविधान जारी गर्नु यो लोकतन्त्र हो कि सैनिक तन्त्र हो?
धन्यवाद, जवाफ लिए मैले।
हुन्छ,
गाह्रो पर्यो?
दुईटै महत्त्वपूर्ण प्रश्नहरू छन्। मैले बोलेका कुराहरूलाई उल्टो पाल्टो अर्थ लगाएर प्रचार गर्ने गरिएको छ।
ए भनेको भन्नुभएको थिएन त्यस्तो कुरा।
एकपल्ट म त्यसलाई अलिक स्पष्ट पार्छु। अब नेपालमा कसैले आँपको रुखबाट आँप झरो भन्न नपाइने त्यो पाप कर्म हुँदैन। आँपका बगैँचा थुप्रो छन्, आँप थुप्रो झर्छ, आँप झरेपछि किसानले पनि भन्छन् भोलि, अनि त्यसलाई चाहिँ नि अपराध गर्यो आँप झरो भन्यो भन्ने कुरा त हुँदैन। तर त्यो कसरी भनियो? एकपल्ट हल्ला चलाइयो, बिहार जाऊ युपी जाऊ भन्यो भनेर हल्ला चलाइयो। यति झुट, यति आधारहीन हल्ला चलाइयो। राजनीति गर्दा सही कुरामा राजनीति गर्नु एउटा कुरा हुन्छ, सही कुराहरू भनेर राजनीति गर्नु एउटा कुरा हुन्छ। मैले एउटा प्रसङ्गमा भनेको थिएँ त्यो कुरा। केही साथीहरू संविधान सभाबाट असहमतिका साथ बाहिर जाने कुरा गर्नुभयो। मैले भने यो आम प्रवृत्ति होइन, सिँगै तराई आधा जनसङ्ख्या बाहिर गयो भनेर संविधान बन्ने भन्दा अगाडिदेखि साथीहरू केही बाहिरै हुनुहुन्थ्यो। संविधान बनाउन आउनुभयो, संविधान बनाउन आउनुभयो, तर संविधान बनाउने प्रक्रियामा सामेल नभएर बाहिर जानुभयो। किन भन्दा दुई चारजनाले भनेअनुसार सबैले चल्नुपर्ने। हामी 598 जना छौँ। 598 जनामा 5-7 जनाले भनेअनुसार, दुई चारजनाले भनेअनुसार अरू चल्नुपर्ने, अरू सबैले भनेअनुसार चल्न नहुने। फेरि लोकतन्त्रमा धेरै पार्टीले धेरै व्यक्तिले के भने त्यसको महत्त्व हुन्छ।
तर अहिले पनि त चार दल नभएर अहिले त तीन दलमा खुम्चिएको छ, तीन दलकै बोलवाला छ त फेरि तपाईँले भन्नुभयो।
अमेरिका दुई दलमा खुम्चिया छ, रिपब्लिकन र डेमोक्रेट, सँगै अमेरिका दुई दलमा खुम्चिया छ। बेलायत टोरी र यो कन्जर्भेटिभ र लिबरलमा, लेबर पार्टी र उसमा खुम्चिया छ। यस्तो खालको परिभाषा भनेको कतिवटा पार्टी भन्ने कुरा यो चुनावभन्दा अगाडि धुमधाम चल्यो।
ए भनेपछि तपाईँहरू तीन दल मिलेर गर्दा चाहिँ भयो।
चारवटा पार्टी, पार्लियामेन्टको सङ्ख्या त त्यहाँ छँदैछ नि, जनताले निर्वाचित बनाएर गरेर पठाएको सङ्ख्या त्यहाँ छँदैछ, त्यो कुनै बनावटी सङ्ख्या त होइन, त्यहाँ त जनताले छानेर पठाएका प्रतिनिधिहरूको सङ्ख्या छ। अब चुनाव अगाडि एउटा के चल्यो भने चारवटा पार्टी चुनाव गर्ने पक्षमा, 33वटा पार्टी चुनाव नगर्ने पक्षमा। 33वटा पार्टी भनेको कता छ? अब यो एउटा चाहिँ राजनीतिक हल्लाबाजीको कुरा हो। कति कति सांसद
भनेपछि आपको भोटको कुरा, आपको कुरा पनि हल्लाबाजीको कुरा मात्र रह्यो।
हल्लाबाजीको कुरा हो र अत्यन्त भ्रमपूर्ण ढङ्गले प्रचार गरिएको कुरा हो।
मोहन कुमारजीको प्रश्न,
मैले के भने दुई चारजना साथीहरू बाहिर जानुभएको हो, संविधान सभा वा सिँगै मधेस भन्ने होइन। मैले के भने 118वटा निर्वाचन क्षेत्र छ तराईमा, 37वटा एमाले जित्या छ, 56वटा कङ्ग्रेसले जित्या छ, 12वटा माओवादीले जित्या छ। सबै मधेस तराई केन्द्रित दल भनेका साथीहरूले जितेका 11वटा सिट हो। अनि
तपाईँले सङ्ख्याको त कुरा गर्नुभयो, तर मोहन कुमारजीले भन्नुभयो जस्तै तराई 1.5 महिनादेखि बन्द छ, त्यहाँ कर्फ्यू लगाएर ल्याइएको संविधान पनि त हो नि होइन? सैनिक राखेर ल्याइएको संविधान पनि त हो नि होइन?
होइन, शान्ति सुव्यवस्थाको कुरा आफ्नो ठाउँमा छ। यहाँ पारित कसरी गरियो संविधान? संविधान पारित गर्नु पर्थ्यो कि पर्दैन थियो? नेपाललाई संविधान चाहिन्थ्यो कि चाहिँदैन थियो? प्रश्न त्यो हो। संविधान चाहिन्थ्यो कि चाहिँदैन थियो? चाहिन्थ्यो भने कुनै यहाँ संविधान सभामा कसैको हात समातेर बलजफ्ती गरेको, संविधान सभामा कर्फ्यू लगाएको, संविधान सभामा सेना चलाएको, शस्त्र प्रहरी चलाएको, प्रहरी चलाएको त होइन। जहाँ आगजनी हुँदैछ त्यस नाउँमा त्यो आगजनी रोक्नका लागि प्रहरी खटेको हो। त्यहाँ आगजनी रोक्न प्रहरी खट्यो।
सेना पनि छ।
सेना परिचालन भएको छैन। सेना ब्याकफोर्सको रूपमा यदि दङ्गाग्रस्त क्षेत्र घोषणा गरियो भने त्यसलाई नतोडियोस् भन्नका लागि कर्फ्यू आदेश भयो भने सेना पृष्ठभागमा बस्छ, त्यो संसारभरिको नियम हो। अब सेना परिचालन भएको होइन, सुरक्षा परिषदले निर्णय गरेर सेना परिचालन गर्ने कुरा त्यो बाँकी नै हो, त्यो त्यस्तो गरेको होइन। अब बढाइ चढाइकन कुनै कुरालाई गर्नु, अच्छा कैलालीमा जुन ढङ्गले हमला भयो, प्रहरीमाथि प्रहरी मारिए, के त्यो उचित हुन्थ्यो? अथवा नेताहरूका सांसदहरूका घरमा आगजनी भएको छ, त्यो उचित हुन्छ? त्यसरी जानु हुँदैन, त्यो उचित हुँदैन। त्यसकारण त्यहाँ सरकारको काम हो सुरक्षा दिनु। यहाँ संविधान जहाँ बन्यो त्यहाँ कुनै दबाब पनि छैन, केही पनि छैन, सबै आएका छन् गएका छन्, खुसी साथ संविधानमा मतदान गरेका छन् र 598 मध्ये 537ले हस्ताक्षर गरेर संविधान जारी भएको छ। सेना लगाएर संविधान जारी गरे होइन।
हस्, तपाईँले हिसाबको कुरा त गर्नुभयो। काङ्ग्रेस, एमाले, माओवादीका बहुसङ्ख्यक सभासदले संविधानमा भोट हालेको हिसाब पनि लगाउनु भयो तपाईँले, मधेसकै सभासदहरू पनि छन् भनेर। भनेपछि मधेसको जनमत तपाईँहरूकै पक्षमा यदि छ भने अहिले संविधान बोकेर मधेस गएको त फेरि सुनिँदैन त।
हामी अहिलेसम्म अलिक यो बढी द्वन्द्वको स्थिति होला, झडपको स्थिति होला भनेर हामी सम्झाउन खोजिराखेका छौँ कि हामी त्यहाँ गएर झडप गर्ने जस्तो बन्द खोलाउन सक्छौँ, हामी बन्दको अवज्ञा गर्न सकिन्छ। त्यहाँ जनता बोकबोकै मरिराखेको छ, साना पसलेहरूले पसल गर्न पाएको छैन। किन भन्दा कारण के छ? केही पनि कारण छैन। नागरिकता नपाउने भयो भनेको छ, कहाँ नागरिकता नपाउने? जसले पनि नागरिकता पाउने बनाएको छ, कहाँ नपाउने छ?
ए
अनि हामी त केही पनि पाएनौँ भनेर जनतालाई कस्तो गरेर त्यहाँ एउटा गलत प्रभाव दिने गरिएको छ भने गाउँघरका सर्वसाधारण जनतालाई भन्ने गरिन्छ, संविधान जारी भयो, तपाईँहरूले केही पाउनुभयो केही भनेर। अब उसले त केही पाएको छैन। अनि जनता के ठान्छ? केही पाएको छैन, दाल चामल त लिएर जाँदैन नि संविधान, संविधान त अधिकार लिएर जाने हो। त्यो कुरालाई फरक ढङ्गले तपाईँहरूले केही पाएको छैन, सब पाए उनीहरूले, उनीहरूले पाएका छन् सब कुरा, तपाईँहरूलाई केही पाएको छैन। अब के पाउने संविधान हुँदाखेरि कसले के पाउँछ?
बुझाउन गइदिनुहोस् न त तपाईँहरू कहिले?
हामी जान्छौँ, त्यो समय क्रममा जान्छौँ। हामी अहिले पनि उहाँहरूलाई, नेताहरूलाई संवादका लागि बोलाउँदैछौँ, वार्ताका लागि बोलाउँछौँ। यो हाम्रो देश हो, हामी सबै दाजुभाइ दिदीबहिनी हौँ र यस देशमा शान्ति सुव्यवस्था हुनुपर्छ, कोही पनि मारिनु हुँदैन।
हस्, मधेसको सहभागीको लिए मैले ल त्यहाँ पछाडि।
म नन्दुराज चौधरी, घर दाङ देउखरी। अहिले जुन सबैलाई समान हक अधिकार दिएको छ, जुन भावना झल्काउनु भयो, तर आन्दोलित छ नि मधेस, किन भएर रहन्छ त, हैन?
धन्यवाद। मैले अर्को एउटा पनि प्रश्न लिएँ, पछाडि हात उठेको छ।
मेरो नाम मनिष देव, हनुमाननगर, सप्तरी, नेपाल। अहिले तपाईँ भन्नुहुन्छ 90% ले हामी संविधान बनाएको छौँ, 558 जनाले हामी संविधान बनाएको छौँ। यदि सही अर्थमा आएको भए अहिले मधेस विद्रोह हुँदैन थियो। मधेसमा अहिले जे भइरहेछ, मधेस आन्दोलन के भइरहेछ त्यो हजुरलाई पुरा थाहा छ कि मधेसीहरू हेपिए छन् अहिलेसम्म। र हजुरले सुदूरपश्चिमतिर जुन माग थिए त्यो पुरा गर्नुभयो, किनकि त्यो ढाका टोपी लाउने पहाडी हुन्, आफन्त हुन्। र मधेसमा भएको अहिले जुन आन्दोलन भइरहेछ उनीहरू त धोती हुन्, बिहारी भएर हामीले संज्ञा दिन्छ। यो कहिले हट्ने हो, कहिलेसम्म चल्ने हो, यो भनिदिनु न हजुर।
अत्यन्तै अत्यन्तै भ्रमपूर्ण धारणा जो फैलाइएको छ त्यसको प्रभाव तपाईँको प्रश्नमा पनि देखिन्छ। अघिल्लो साथीले पनि भन्नुभयो संविधानले हक अधिकार सबैलाई दिएको छ भन्नुहुन्छ, तर विद्रोह किन छ त? म त्यही सोध्न चाहन्छु जसले आयोजना गरिरहनु भएको छ विद्रोह, के कारण छ? एउटा म तपाईँहरू र तपाईँहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई एउटा कुरा भन्न चाहन्छु। आज दुनियाँमा दुई प्रकारको राजनीति छ। एउटा विचारको राजनीति, कार्यक्रमको राजनीति, जसले जनताका समस्या जे हुन् ती समस्या समाधान गर्नुपर्छ। हाम्रो देशको समस्या जनताको एउटा समस्या हो आर्थिक समस्या, अर्को हो राजनैतिक समस्या। आर्थिक समस्यामा जनता गरिब छ, खाना लाउन पाएको छैन, बस्न पाएको छैन, तिनीहरूको जीवनमा परिवर्तन ल्याउनु पर्यो, देशमा आर्थिक उन्नति गर्नु पर्यो, विकास गर्नु पर्यो। एउटा राजनीति यो हो। जनतालाई हक अधिकार सम्पन्न बनाउनु पर्यो, जनताको सहभागिता यथोचित ढङ्गले बढाउनु पर्यो, एउटा राजनीति यो हो। अर्को राजनीति तपाईँको प्रश्नभित्र जुन लपेटिएको छ त्यो हो जातको, भूगोलको, साम्प्रदायिकताको राजनीति, जसले हामीले देखेका छौँ, युगोस्लाभिया देखेका छौँ, अफ्रिकाका विभिन्न देश देखेका छौँ, रुवान्डा देखेका छौँ। रुवान्डामा विदेशी कसैले आक्रमण गर्न परेन, 3 महिनामा 10 लाख मान्छे आपसमा मारामार गरेर, किनभने अर्को जात र अर्को जात, यो एउटा अर्को राजनीति। यो दुईटा मध्ये जसले साम्प्रदायिक राजनीति रोज्यो तिनीहरू विनाशमा गएका छन्, लडाइँ र मारामारमा गएका छन्। जसले विकासको राजनीति रोज्यो तिनीहरू समृद्धि र सम्पन्नतामा गएका छन्, सुखमा गएका छन्। त्यसर्थ अहिले जुन प्रकारको भ्रम फिजाइएको छ, नेपालको संविधान अहिले जुन संविधान सभाले जारी गरेको संविधान छ, दुनियाँका कुनै पनि संविधानहरूको तुलनामा
एकैछिन ओलीज्यू, भ्रम नेपालमा मात्रै छ कि छिमेकसम्म पनि पुग्यो?
अरूलाई भ्रम पर्छ कि पर्दैन भन्ने कुरो महत्त्वको कुरा होइन। यो संविधान नेपाल र नेपालीका लागि बनेको हो। नेपालीहरूको गरिबी हट्छ कि हट्दैन, दुःख हट्छ कि हट्दैन, नेपाली अधिकार सम्पन्न हुन्छन् कि हुँदैनन् भन्ने कुरा हो। विदेशसँगको वा अरूसँगको हाम्रो सम्बन्ध भनेको अन्तर्राष्ट्रिय,
त्यही त, दुःखै हटाउन भनेर गरेको 1.5 महिनादेखि तराई बन्द छ, काठमाडौँमा पनि अब पेट्रोल र इन्धनको हाहाकार होला जस्तो भनेर तनाव उत्पन्न भइसक्यो।
यसको कुनै आवश्यकतै छैन। हामी छलफल गर्न तयार छौँ। संविधानको कुन प्रावधानले भेदभाव गर्यो? एउटा नेपालमा हामीले हेऱ्यौँ भने हाम्रो अभ्यासै कस्तो छ, राष्ट्रपति महोदय तराईबाट हुनुहुन्छ, अनि कति अपमान, कति हेला, कति उहाँले भन्नुभयो नि बिहारी भनियो भनेर, हाम्रो राष्ट्रपति नै तराईबाट हुनुहुन्छ, हाम्रो उपराष्ट्रपति तराईबाट हुनुहुन्छ, अस्तिसम्म प्रधान न्यायाधीश तराईबाट हुनुहुन्थ्यो, हाम्रो सभामुख जनजातिको हुनुहुन्छ, हाम्रो उपसभामुख जनजातिको हुनुहुन्छ, अनि प्रमाणित गर्ने सभामुख जनजातिको, घोषणा गर्ने राष्ट्रपति तराईको। अब यहाँ अपमान र हेलाको कुरो हुन्छ।
त्यही त, त्यो सबै देखाउने चाहिँ राष्ट्रपतिदेखि अरू पदहरूमा देखाउनका लागि चाहिँ जनजाति र मधेसी हुनुहुन्छ होला, काम गर्ने चाहिँ ठ्याक्कै ओलीजी, नेपालजी, खनालजी, है कोइरालाजी, दाहालजी पनि।
अब यो अब के भन्छ राष्ट्रपति होइन, सुन्नुहोस् न, विचित्रको तपाईँले कुरा उठाउनुभयो। अघि नै भने मैले 118वटा निर्वाचन क्षेत्रमध्ये 37वटा हामीले जितेका छौँ, 56वटा कङ्ग्रेसले जितेका छ, 12वटा माओवादीले जितेका छ। यी सभासदहरू चाहिँ होइन, यिनीहरूले होइन। अनि पदमा राख्यो देखाउने भयो, राष्ट्रपति बनायो देखाउने भयो, सभामुख बनायो देखाउने भयो, भोलि प्रधानमन्त्री हुन्छ देखाउने भयो, अनि मुख्य मुख्य ठाउँमा पुगेको चाहिँ देखाउने भयो, तल तल भएको चाहिँ नदेखाउने भयो।
ल
यस्तो पनि अर्थ हुन्छ कहीँ?
ल, म सहभागीका पुग्न चाहेँ।
नमस्ते, म अनिता दुरा, नारायणथान, काठमाडौँ। तराई बन्दले अहिले जुन पनि प्रब्लम भइरहेछ नि सबैलाई, अब यो संविधान बन्न त 8 वर्ष लाग्यो होइन, अब यो समस्या समाधान हुन चाहिँ कति वर्ष लाग्छ?
यो समस्या वास्तवमा कुनै समस्या होइन, नभएको समस्या,
भनेपछि तराईमा आन्दोलन बिना अर्थ भइरहेको छ।
बिना अर्थ। म के भन्न चाहन्छु भने तराईमा आन्दोलनको आह्वान गर्ने, बन्दको आह्वान गर्ने नेताजीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस् न त, बसौँ, कुरा गरौँ। संविधान सभामा मलाई पनि थुप्रो कुरा मन नपरेका होलान्, किनभने संविधान मैले मात्रै बनाउनु त्यो होइन नि, त्यहाँ धेरैवटा पार्टी छन्, धेरैवटा विचार छन्। यो एउटा सहमतिको सम्झौताको दस्तावेज पनि हो। लोकतन्त्रमा एकजनाले भनेकै कुरा हुन्छ भन्ने कुरा छैन, मैले भनेकै कुरा हुन्छ भन्ने छैन, तर सबैले मिलेर त्यो सङ्ख्या पुर्याएर विधिसम्मत ढङ्गले जानु पर्यो। केही केही कुरा पुगेको छैन भने आगामी दिनमा, केही केही नपुगेका कुरा छन् भने आगामी दिनमा संशोधन गर्नु पर्यो, ती कुराहरूलाई सामेल गर्नु पर्यो। तराईको आन्दोलनमा आह्वान गर्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु, ठिक छ नि त, छलफल गरौँ। संविधानमा संसारको कुन चाहिँ संविधान यो बताइदिनुहोस्। हामीले यो समानुपातिकको कुरा गरेका छौँ, समानुपातिकको प्रश्न खुब उठाएको छ साथीभाइहरूले। समानुपातिकमा हामीले समानुपातिक सहभागिता राज्यका सबै प्रतिनिधिमूलक निकायहरूमा र राज्यका जागिरका अवसरहरूमा यो समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेका छौँ। हाम्रो संविधान सभा, हाम्रो संसद त्यस्तै छ, जहाँ 240 यता प्रत्यक्ष निर्वाचित छ संविधान सभाका निर्वाचन क्षेत्रबाट, 335 चाहिँ समानुपातिकबाट छ। अनि अहिले खुल्लामा सबैले लड्न पाउने 55% सिटमा सबैले लड्न पाउँछ, 45%मा पाउँदैन। अब तपाईँहरूलाई थाहा होला, जागिरमा 55%मा कम्पिटिसन गरे हुन्छ, प्रतिस्पर्धा गरे हुन्छ। त्यसबाहेक 45मा पनि फेरि जनजातिमा पनि चिन्ह लागेको हुन्छ, महिलामा पनि चिन्ह लागेको हुन्छ, मधेसीमा पनि चिन्ह लागेको हुन्छ, दलितमा पनि चिन्ह लागेको हुन्छ। अर्कोमा भएन भने 45% आरक्षणभित्र पर्ने अथवा समानुपातिकमा पर्नेले त 55मा पनि प्रतिस्पर्धा गर्न पाउँछ, तर 45% भित्र नपर्नेले पाउँदैन। अनि अन्याय चाहिँ कहाँ गरियो? पछाडि परेको हिस्सालाई आरक्षित ढङ्गले 45% अरूले भाग लिन नपाउने गरी आरक्षण दिएर अगाडि बढाइएको छ, विशेष व्यवस्था गरिएको छ। भेदभाव कहाँनिर भयो? अब अरू केही
म सहभागीहरूका पुग्न चाहे, निकै धेरै हात उठ्यो तपाईँले यसो भनिरहँदा।
नमस्ते, मेरो नाम विराज थापा हो, सिन्धुपाल्चोक जिल्लाबाट। कमरेड, तपाईँले 62-63 को जनआन्दोलन भइरहँदा तपाईँले के भन्नुहुन्थ्यो भने बेलगाडी चढेर अमेरिका पुगिँदैन भन्नाले गणतन्त्र आउँदैन त्यो बेलाको जनताको आन्दोलनले। तर आज तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, कुन नैतिकताको आधारले तपाईँलाई गणतन्त्र नेपालको प्रधानमन्त्री हामीले स्वीकार्ने? धन्यवाद।
मलाई तपाईँले राम्रो प्रश्न सोधेर स्पष्ट गर्ने मौका पनि दिनुभयो। मैले बनावटी देखावटी कुरा कहिले पनि रुचाइनँ, गर्दा पनि गर्दिनँ। त्यो हल्ला चलाउने केपी ओलीले राजतन्त्र आउन हुँदैन भन्यो, राजालाई समर्थन गर्यो भन्ने मान्छेहरू कोही जन्मिया थिएनन्, कोही कोक्रामा थिए, कोही राजाको समर्थनमा जय जय गान गरेर कुदिराखेका थिए। जति बेला म 27 सालमा गणतन्त्रका निम्ति हतियार उठाएर आन्दोलनको मैदानमा होमिएको थिएँ, त्यति बेला ती मान्छेहरू कहाँ थिए थाहा छैन, ती उता दरबारका वरिपरि घुमिराखेका थिए। म 14 वर्ष जेल बसेँ, गोलघर बसेँ म बिमारी हालतमा राजतन्त्रसँग लडेर। एउटा यसो सही गरिदिने हो भने छुटेर मैले राम्रै मौका पाउँथेँ होला, तर त्यसो नगरिकन नेपाली जनताको शिर झुक्न दिनु हुँदैन र यो राजतन्त्र भनेको जन्मसिद्ध श्रेष्ठताको एउटा पाखण्डी कुरा हो, त्यस्तो हुँदैन भनेर म सङ्घर्ष गरेँ। अब म चाहिँ राजतन्त्रवादी, जो चाहिँ हिजो राजाका वरिपरि घुमेर जय जय गान गरेर घामजुन रैन्ज्याल राजतन्त्र रहन्छ भनेर कुदे, तिनीहरू चाहिँ गणतन्त्रवादी भएर केपी ओली जस्तो राजतन्त्रवादी बैलगाडा। अब मैले त्यो बैलगाडा भन्ने शब्द भनेको हुँ। कति बेला भनेको थिएँ, हाम्रा केही साथीहरूले हाम्रो आन्दोलनका मागहरू गणतन्त्र थिएन। किन थिएन? हाम्रो कारणले होइन, हामी नेपाली कङ्ग्रेससँग मिलेर लड्दै थियौँ। नेपाली कङ्ग्रेसको विधानमा संवैधानिक राजतन्त्र थियो। विधानमा संवैधानिक राजतन्त्र भएको शक्तिसँग मिलेर त्यो सहमतिका साथ हामी लड्दै थियौँ र ऊ अगाडि नबढिकन, उसले त्यो नछोडिकन हामी गणतन्त्रको मागमा जान सक्दैनथ्यौँ। त्यहाँनिर एउटा कुरा मैले के भने भने नेपाली कङ्ग्रेस जस्तो संवैधानिक राजतन्त्रवादी शक्तिसँग मिलेर हामी लडिराखेका छौँ, उसको सिमाना त्यो हो, उसलाई पहिले संवैधानिक राजतन्त्रबाट हटाएर गणतन्त्रवादी नबनाइकन गणतन्त्रको मागतिर हामी जान सक्दैनौँ। हाम्रो एक्लै स्ट्रेन्थले पनि पुग्दैन। त्यसकारण पपुलिस्ट कुरा मात्रै गरेर केही हुँदैन। मैले त्यति बेर भने, त्यसकारण त्यो अत्यन्त भ्रमपूर्ण कुरा हो त्यो।
हजुर हस्, यहाँ प्रधानमन्त्रीको, हजुर केपी ओलीज्यू, प्रधानमन्त्रीको कुरा आइहाल्यो यहाँ। बालुवाटार छिर्ने साइट चाहिँ कहिले जुराउनु भएको छ?
यो नेपाली जनताको इच्छामा भर पर्छ।
नेपाली जनताको कि तीन दलको?
म कुनै पदलाई हेरेर मैले सधैँ भन्ने गरेको छु, यदि प्रधानमन्त्री हुने कुरालाई केन्द्रभागमा राखेर म चल्थेँ भने संविधान बनाउन मैले त्यो भूमिका खेल्नै सक्दैन थिएँ, किन मेरो इच्छा चाहिँ नै धरापमा पर्न सक्थ्यो। त्यसकारण यदि म यो पद पाऊँ त्यो पद पाऊँ भनेर पदको आसनतिर, कुर्सीतिर, टुप्पातिर हेरेर हिँड्थेँ भने म 14 वर्ष झ्यालखाना बसेर शिर ठाडो गरेर बस्न सक्ने थिएन। मैले चलाखी गरेर कुनै हिसाबले निस्किनु पर्थ्यो, म त्यता जान सक्दैन थिएँ।
ए भनेपछि अब पनि मोह छैन।
म आन्दोलनका मोर्चामा त्यसरी जान सक्दैन थिएँ।
ल, म सहभागीका पुग्न चाहेँ, त्यहाँ महिला सहभागीको हात उठेको देखेँ, चस्मा लगाउने तपाईँको लिए मैले।
मेरो नाम सुमन देव हो, घर सप्तरी हनुमाननगर हो। मेरो प्रश्न छ, अहिले सरकार भनेको देशको अभिभावक होइन, अनि जनता भनेको सन्तान जस्तै हो। अनि हामी एउटै देशमा एउटै घरमा बसिरहेको छौँ, मधेसी र पहाडी भनेर। अहिले तराईमा 42 दिनदेखि आन्दोलन चलिरहेछ, त्यहाँ मरिरहेछ मान्छेहरू। तपाईँहरूले सरकारलाई, अभिभावकलाई के टेन्सनै छैन त्यहाँको जुन जीवन ठप्प भइरहेछ। अनि हामी यहाँ मधेसी जुन यहाँ बसिरहेछौँ, ब्याङ्क ट्रान्जेक्सन गरेर पाएको छैन, भोकभोकै अब मर्ने, त्यहाँ त यत्तिकै आन्दोलनै मरिरहेछ, यहाँ अब हामी चाहिँ भोकभोकै मर्ने अवस्था आइरहेछ। यस्तो तानाशाही तरिकाले जुन थिचोमिचो गर्दै तपाईँहरू बढिराख्नु भएको छ, यस्तोले कहीँ सिरियाको जस्तो अवस्था सिर्जना त गर्न सक्दैन?
राम्रो प्रश्न गर्नुभयो। हामी जसले राजनीति गर्छौँ आफ्नो स्वार्थका लागि, आफ्नो अहङ्कारका लागि, आफ्ना जिद्दीका लागि जनतालाई दुःख दिनु हुँदैन। तराईका जनताका नाममा, तराईका जनताका हक अधिकारका नाममा तराईमा भोकमरी सिर्जना गरेर, तराईमा कारोबार बन्द गरेर, तराईमा स्कुल विद्यालय अस्पताल बन्द गरेर, तराईमा आवागमन बन्द गरेर, व्यापार कारोबार सबै ठप्प गरेर बारीका टमाटर बारीमा सड्या छ, सब्जी बारीमा सड्या छ, जनताले किनेर खान पाएको छैन, उत्पादन भएको चिज बेच्न पाएको छैन। यो के का लागि भन्दा माग के छ त? संविधान बन्यो, जनताले संविधान पाए, यसका लागि यो बन्द के का लागि?
एकैछिन मागको कुरा
त्यसकारण हामी के भनिरहेका छौँ भने
गर्दा केपी ओलीज्यू, मागको कुरा गर्दा तपाईँलाई अहिलेसम्म तराईको माग के हो भन्ने कुरा जानकारी पनि छैन? तपाईँले पटक पटक भन्नुभयो मागै छैन भनेर, थाहै छैन के पनि।
मागै छैन, मागै छैन त के माग? संविधान चाहियो, संविधान आयो। अधिकार चाहिए समानताका, ती अधिकार आए। तराईको जुन एउटा जमिनदारी व्यवस्था छ, प्रथा छ, हिजोदेखि
माग त छ त, हेर्नुहोस् त, स्पष्ट रूपमा माग उनीहरूले उल्लेख गरेका छन्। प्रमुख मागमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुन पर्यो,
गरिएको छ, त्यो म स्पष्ट गरिदिन्छु। जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र छ, तर संसारमा कहीँ पनि भूगोलको सम्पूर्ण रूपमा प्रतिनिधित्व हटाउँदैन। जस्तो यदि भूगोल कर्णालीलाई हामीले ध्यान नदिने हो भने कर्णालीभरिबाट एउटा प्रतिनिधि आउने स्थिति हुँदैन। त्यो ठाउँलाई प्रतिनिधि चाहिन्छ कि चाहिँदैन? त्यहाँको विकास गर्नुपर्छ कि पर्दैन? त्यसकारण त्यो
तर त्यसलाई मात्रै आधार बान्दा त फेरि तराईलाई पनि त अन्याय होला नि त।
अन्याय नै हुँदैन, किनभने अहिले कायम रहेका जिल्लाहरू जो छन् तिनीहरूलाई एक एकवटा प्रतिनिधि पर्ने गरी, एक एकवटा प्रतिनिधि त चाहियो नि, ती ठाउँको पनि त चाहियो नि, दुर्गमको पनि चाहियो नि। अब त्यहाँ पनि विकास गर्नुपर्छ, त्यहाँ पनि जनतै छ, अलिकति पातलो जनसङ्ख्या छ भनेर विकासै गर्नु नपर्ने, तिनलाई बाटै नचाहिने, पुलै नचाहिने होइन। अब त्यो छुट्याइसकेपछि ती दुर्गमका ठाउँहरूलाई एक एकवटा पर्ने गरी दिइसकेपछि बाँकी जनसङ्ख्याकै अनुपातमा हुने हो। जहाँ जनसङ्ख्या धेरै छ, जस्तो तराईमा धेरै छ, तराईमा जति सानो ठाउँ छ त्यो ठाउँमा कति धेरै प्रतिनिधि छन्, पहाडमा ठुलो ठाउँ छ थोरै प्रतिनिधि छन्, त्यो स्वाभाविक हुन्छ जनसङ्ख्याको आधारमा।
भनेपछि सम्बोधन हुनै नसक्ने माग भयो त्यो।
सम्बोधन हुन नसक्ने होइन, भइसकेको
हस्, अर्को माग छ उहाँहरूको, राज्यका सबै अङ्गहरूमा समानुपातिक समावेशीको कुरा। समावेशी मात्र होइन, समानुपातिक समावेशी भनेर।
त्यही अभ्यास हामीले गरिआएका छौँ।
तर संविधानमा त छुटाउनु भएको छ त त्यो शब्द समानुपातिक।
अहिले पनि छैन। समानुपातिकको व्यवस्था मैले अघि भने 55% खुल्ला, 45% समानुपातिक, त्यो व्यवस्था संविधानमा छ। अब कुरा के हो भने यदि
उहाँहरूले त जनसङ्ख्याका आधारमा राज्यका सबै अङ्गहरूमा, त्यो भनेको सेनादेखि तल्लो तहसम्म सबै निकायमा जनसङ्ख्याको प्रतिनिधित्वको आधारमा।
अलिकति के भने भावनामा बगेर हुँदैन, संविधान व्यवहारिक हुनुपर्छ। समानुपातिकै भनेको सेनामा 50% महिला र 50% पुरुष नै गर्नुपर्छ भन्ने कुरा नहुन सक्छ, यो उचित नहुन सक्छ। किनभने समानुपातिक भनेको त्यो हो, यदि मौलिक हकको हिसाबमा भन्ने हो भने आधा नै गर्नुपर्छ। सेना जसले पनि हक मात्रै खोजेर होइन, त्यसका निम्ति त्यहाँ जान पर्यो, त्यसका निम्ति तयार हुनु पर्यो, त्यसका निम्ति मानसिकता हुनु पर्यो। कस्तो हुन्छ भने केही केही विशेषताहरू हुन्छन्, त्यो विशेषताहरूलाई हामीले ध्यान दिनु पर्यो र भन्न सजिलो हुन्छ। तर सेनामा 50% महिला होइन, महिलाको सङ्ख्या छ, तर सेनामा 50% महिला होइन, डाक्टरमा, इन्जिनियरमा, अरू वकिलमा महिलाहरूको सङ्ख्या बढाए हुन्छ।
हस्, सीमाङ्कनमा पनि उहाँहरूको असन्तुष्टि छ। म थारू समुदायका सहभागीहरूबाट प्रश्न लिन चाहे। सीमाङ्कनकै कुरा गर्दा
हाम्रो कर्णाली प्रदेशको माग दुई दिनै आन्दोलनमा पुरा भयो हैन, तर थरुहटको माग चाहिँ त्यत्रो लामो समयदेखि आन्दोलन गर्दा फेरि पनि किन संविधानमा सम्बोधन भएन? र तराईमा र थरुहट प्रदेशमा हैन कर्फ्यू जारी गरेर संविधान जुन जारी गरियो, के त्यो लोकतान्त्रिक संविधान हो त?
कर्फ्यू जारी गरेको संविधान जारी गर्नका लागि कर्फ्यू जारी गरे होइन। एसएसपी मारिए धोकापूर्ण ढङ्गले, तपाईँलाई बताउँ, एसएसपी मारिए धोकापूर्ण ढङ्गले, प्रहरी मारिए धोकापूर्ण ढङ्गले। अघिल्लो दिन सहमति भयो, कसैले पनि शान्तिपूर्ण मात्रै गर्ने, कुनै प्रकारको भिडन्त नगर्ने। भोलिपल्ट त्यस विपरीत हतियारसहित जाने काम भयो र प्रहरीले त्यहाँ धोका पायो, प्रहरी मारियो। एउटा तनावपूर्ण स्थिति, साम्प्रदायिक विद्वेषको स्थिति त्यो भयो।
उहाँले केही अझै प्रतिक्रिया दिन खोज्नुभयो?
त्यसलाई रोक्नका निम्ति
शान्तिपूर्ण आन्दोलनलाई हैन त्यो अब त्यो हिंसात्मक बनाउनेसम्म पनि कसको हात रह्यो त? कर्णालीले 2 दिन आन्दोलन गर्यो हैन, त्यसको माग पुरा भयो। 15-16 त्योभन्दा धेरै अगाडिदेखि थरुहटको माग थियो नि त हैन, किन सम्बोधन भएन?
एउटा कुरा,
तपाईँको परिचय एकचोटि।
रिना चौधरी, घर चितवन।
एउटा कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
सीमाङ्कनका विषयमा उहाँले गर्नुभएको प्रश्नलाई जोड्दै तपाईँ सहित काङ्ग्रेसका र एमालेका पनि शीर्ष नेताहरूको हठले कुनै प्रदेश गाभ्न नदिने, कुनै प्रदेश टुक्रिन नदिने, त्यो हठले गर्दा कलहको बिउ रोपिएको हो पनि त भन्छन् नि।
अब नेपालमा 2 करोड 85 लाख जति छौँ हामी। एउटाले भन्छ यस्तो चाहियो, अर्काले भन्छ उस्तो चाहियो।
उनीहरूले भनेर त नहोला।
अब त्यो सबैका सबै माग पुरा गर्न सकिँदैन। हामीले पहिले भन्यौँ यो सीमाङ्कन सम्बन्धी प्रश्न आदि कुराहरूलाई सङ्घीय आयोग बनाएर राजनीतिक नेताहरूले यसो पेन्सिलले कोरेर हुँदैन। यसका निम्ति जनताले राज्यबाट प्राप्त गर्ने सुविधा सहुलियतहरू कसरी सजिलोसँग प्राप्त गर्न सक्छ, सुरक्षा कसरी प्राप्त गर्न सक्छ, त्यहाँको बनावट कस्तो छ, सामाजिक बनावट कस्तो छ, त्यहाँ प्रशासनिक सुगमता कस्तो हुन्छ र त्यसका विकासका सम्भावना कस्ता हुन्छन्, यी कुराहरूलाई हेरेर जनताका लागि, विकासका लागि, प्रशासनिक सुगमता र हक अधिकारको प्रयोग र सेवा सुविधाको उपलब्धताका लागि सङ्घीयता चाहिने हो। त्यस चिजलाई ध्यानमा राखेर आयोगले अध्ययन गरेर त्यसको टुङ्गो लगाओस्, सिफारिस गरोस्। हामीले भन्यौँ त्यसलाई हुँदैन भन्ने धेरैतिरबाट चाहिँ आयो। त्यसो भएपछि हामीले केही गर्न पर्यो। अब मैले सुरुमा भने दुई प्रकारको राजनीति हुन्छ, एउटा जातीय वा भौगोलिक साम्प्रदायिक वा कुनै किसिमको। आज हामी सिया र सुन्नीका नाममा देखिराखेका छौँ, आज हामी हुतु र केका नाममा देखिराखेका छौँ, अर्काका नाममा देखिराखेका छौँ जातीय हिसाबका। हामी नेपाल 125 जात जाति 123 भाषाभाषीका जनता छौँ। हामी दाजुभाइ हौँ र मिलेर बस्नुपर्छ, सबैलाई हक अधिकार दिनुपर्छ।
उहाँले भन्नुभएको प्रश्न त सजिलो छ नि, कर्णालीको माग सम्बोधन गरिहाल्नुभयो, थारू चाहिँ अझसम्म आन्दोलित छ, तपाईँहरूले वास्तै गर्नुहुन्न भनेर।
अब होइन कर्णालीको माग होइन, एउटै प्रदेशको सन्दर्भमा एउटा प्रदेश थियो, त्यो प्रदेश हामी अलग हुन्छौँ भनेर त्यहाँ आवाज उठ्यो। त्यसलाई हामीले 6 प्रदेश, 7 प्रदेश, 5 प्रदेश, 8 प्रदेशका चर्चाहरू गरिरहेकै थियौँ र त्यहाँका कुराहरूलाई हामीले उताका जनताको पनि यताका जनताको पनि, कर्णाली पारी र कर्णाली वारीका जनताको पनि दुइटैको एउटै खालको हामी छुट्टिन पाऊँ भन्ने खालको कुराहरूलाई हामीले सम्बोधन गरेका हौँ। यो कर्णाली भएको हुनाले, ढाका टोपी लगाएको हुनाले, अघि उहाँले सोध्नुभएको थियो ढाका टोपी लगाएको हुनाले के भएको हुनाले, यस्तो खालको त्यो एउटा कुनै कटुतापूर्ण भावनाका साथ होइन, यसलाई सामान्य ढङ्गले हेरिएको।
हस्, म फेरि सहभागीका, हस् धन्यवाद, म फेरि सहभागीका पुग्न चाहेँ। निकै धेरै हात उठ्यो, पहिलो लहरमा लिएँ मैले तपाईँको।
म विनिता विक, मेरो घर सुदूरपश्चिम बाजुरा। जसरी यो नयाँ संविधान निर्माण भयो नेपालमा, जो कुशल कमान्डरको भूमिका खेल्नुभयो, यहाँ भोलि भावी देशको प्रधानमन्त्री हुने पनि हल्ला चलिरहेछ। जो 50% महिला र विशेष अधिकार, म दलित पनि हो, दलितभित्रको महिला पनि हो, यो विषयमा आदरणीय कमरेडबाट यो प्रश्नको जवाब माग्न चाहन्छु।
हस् धन्यवाद।
दुनियाँको कुनै पनि संविधानमा 33% महिलाका लागि सिट आरक्षित गरिएको छैन कहीँ पनि। नेपालमा
50% त पुग्न सकिएन है, जनसङ्ख्याकै कुरा गर्यो भने पनि 51% छन्।
जनसङ्ख्या पुग्यो तर हजारौँ वर्षदेखि पछाडि परेकोलाई एकैचोटि अगाडि पुराका पुरा लान्छु भन्दा पनि अलिकति व्यवहारिक हुँदैन। त्यसलाई हामीले क्रमशः लानुपर्छ। त्यसका निम्ति हामीले असाधारण ढङ्गले विकसित देशहरूका जसले 500-600 वर्षको या त्योभन्दा लामो लोकतान्त्रिक अभ्यास गरेका छन् ती देशहरूमा पनि हुन सकेको छैन 33% आरक्षणको व्यवस्था जो हामीले गरेका छौँ। अब त्यसै गरी दलितहरूको प्रसङ्गमा, आरक्षणका प्रसङ्गमा समानुपातिक आरक्षण, समावेशिता जस्ता कुराहरूलाई हामीले ध्यान दिएका छौँ। र अर्को कुरा, यदि कुनै कुराहरू अहिले पनि
फरक त छैन नि त्यसमा। नयाँ बनेको संविधानमा यो यति प्रतिशत दिने फराकिलो सोच राख्यो भने एकदम सम्भव छ भन्ने लाग्छ हामीलाई त।
एकदम फराकिलो सोच राखेर समानुपातिकको व्यवस्था गरिएको छ। अब यदि केही पुगेको छैन भने हामीले आदिवासी जनजाति आयोग बनाएका छौँ, महिला आयोग बनाएका छौँ, दलित आयोग बनाएका छौँ, मधेसी आयोग बनाएका छौँ, थारू आयोग बनाएका छौँ, मुस्लिम आयोग बनाएका छौँ। ती आयोगहरूले के गर्नुपर्छ ती ती क्षेत्रमा भन्ने कुराका सन्दर्भमा अध्ययन गरेर सिफारिस गर्छन्।
आयोग त चक्लेट पनि होइन, चक्लेटको खोल मात्रै हो भन्ने पनि सुनिन्छ।
अब केही गर्दा पनि नहुने त के गर्ने अब?
ल, म सहभागीका पुग्न चाहेँ, त्यहाँ चस्मा लगाउने सहभागी तपाईँको लिए मैले।
नमस्कार, मेरो नाम सन्तोष चौधारी, घर गोर्खा। अहिले जुन यो भारतबाट नेपालमा छिरेको सिन्डिकेट सम्बन्धी क्वेसन गर्न चाहन्छु हजुरलाई। नेपालको कुनै मन्त्री, प्रधानमन्त्री भारतको कोही सचिवसम्मको मान्छेलाई भेट्न जाँदाखेरि दिनौको लिएर समय लिएर हजुरहरू भेट्नुहुन्छ, तर भारतीय राजदूत नेपाल आउँदाखेरि चाहिँ तपाईँहरूलाई जति बेला मन लाग्यो त्यति बेला भेट्न सक्नुहुन्छ। के हाम्रो नेताहरूको चाहिँ अलिकति पनि पिछेको ख्याल छैन? के नेपालको राजनीति साँच्चै भारतबाटै चलेको हो त? रिमोट भारतमै छ हाम्रो नेपालको राजनीतिको?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले भनिआएको छु, सार्वभौम सत्ता सानो वा ठुलो हुँदैन। सार्वभौम सत्ता सबै देशको उत्तिकै सम्मान योग्य हुन्छ र कहीँ कतै त्यस्ता अभ्यासहरूमा त्रुटि छ भने त्यस्ता त्रुटि हुनु हुँदैन।
भएका छन् कि छैनन् त्यस्ता त्रुटि तपाईँ आफैबाट भन्दाखेरि?
अब मबाट भएको छैन, छैन।
छैन?
मबाट मैले अनुचित ढङ्गले या अनावश्यक ढङ्गले,
ए, भनेपछि हिजो मात्रै भारतीय राजदूतसँग भेट्दाखेरि परराष्ट्रको कर्मचारीसँगै हुनुहुन्थ्यो तपाईँसँगै?
म यस्तो मन्दिर होइन जहाँ फलानु जातको बाहेक अरू चाहिँ प्रवेश गर्न वा दर्शन गर्न पाउँदैन भने जस्तो होइन।
ए, भनेपछि त्यो व्यक्तिगत भेटघाट थियो।
म यस देशको राजनीतिक कर्मीले विदेशको राजदूत, जहाँ फेरि हाम्रा अहिले कतिपय समस्याहरू देखा परिरहेका छन्, ती समस्याहरू समाधान गर्ने सन्दर्भमा कुनै पनि देशको राजदूतले भेट्छु भन्दाखेरि समय मिलाएर भेट्न नसकिने कुरा होइन र त्यसलाई कुनै अनुचित भन्न सकिन्न। अर्को, अझ भारतका राजदूतले, मैले हिजो 3 देशका राजदूत भेटेँ, चीनका राजदूत पनि भेटेँ, भारतका राजदूत पनि भेटेँ र रुसका राजदूत पनि भेटेँ। यति बेला दुनियाँलाई चासो छ, हामीले आफ्ना कुराहरू दृष्टिकोणहरू स्पष्ट पार्न पनि जरुरी छ, त्यो हामीले गर्नु पनि पर्छ र हामीले हाम्रा धारणाहरू, दृष्टिकोणहरू र हाम्रा सही कुराहरू जे छन् ती बताउनु पनि पर्छ। त्यसर्थ भेट्न पनि पर्छ। अब उहाँले उठाएको प्रश्न अलिकति महत्त्वपूर्ण प्रश्न हो। त्यसरी तपाईँले भने जस्तो खालको मर्यादाहीन ढङ्गका भेटघाटहरू त्यस्तो पनि हुनु हुँदैन। देशको इज्जत साथ गर्नुपर्छ कामहरू।
तपाईँ हजुर केपी ओलीजी, तपाईँ उपप्रधानमन्त्री भइसक्नु भएको, परराष्ट्र मन्त्री पनि भइसक्नु भएको मान्छे, यस्तो खालको कूटनीतिक भेटघाटमा विदेशी राजदूत भेट्दा परराष्ट्रको कर्मचारी राख्नुपर्छ कि पर्दैन?
यो सधैँ सबै अवस्थामा जरुरी छैन, औपचारिक भेटघाटहरूमा जरुरी हुन्छ। अहिले हामी जुन प्रकारका प्रयासहरू लगिरहेका छौँ र जति ठाउँबाट गतिविधिहरू गरिरहेका छौँ यो अवस्थालाई सामान्यीकरण गर्न त्यस सम्बन्धमा अलिक सम्भव हुँदैन। तत्काल पनि भेट्नुपर्ने हुन्छ कतिपय कुराहरू।
भारतको निकै आउजाउ छ, निकै सक्रिय पनि छ, नेपालको राजनीतिमा उनीहरूको के त्यस्तो चासो रहेछ? के भन्न आउँदा हुन् दिनदिनै तपाईँलाई भेट्न, अरू नेताहरूलाई भेट्न भन्छन् चाहिँ के?
यो सबैलाई थाहा भएको कुरा हो। अहिले खास गरी भारतको यसै पनि कति उचित कति अनुचित अलिकति चासो छिमेकी भएको हुनाले पनि अलिकति बढी होला, त्यस प्रकारका कुराहरू पनि देखिन्छन्। र यो संविधान निर्माणको सन्दर्भमा हामी सबैलाई थाहा छ जस्तो लाग्छ, लोकतान्त्रिक निर्वाचित संस्थाले संविधान बनाउन आएको संस्थाले संविधान बनायो, लोकतान्त्रिक प्रक्रियाबाट बनायो, लोकतान्त्रिक संविधान बनायो, दुनियाँले त्यसलाई स्वागत गरौँ।
भारतले त हामीलाई जानकारीमा आएको छ भन्नेसम्म मात्रै भन्यो, स्वागत पनि गरेन,
अलिकति के भने अप्रिय लाग्ने कुरा, अलिकति अनौठो लाग्ने कुरा के भने भारत जस्तो हाम्रो मित्रले स्वागत भन्ने शब्द नबोलेर तपाईँले भने जस्तै जानकारी हुन आयो,
सुझाव पनि दियो नि सँगसँगै।
जबकि भारतीय राजदूत संविधान राष्ट्रपतिज्यूले घोषणा गर्दा घोषणा समारोहमा उपस्थित हुनुहुन्थ्यो, तर भारतको भनाइ आयो, हामीले जानकारी पायौँ। अब उपस्थित भएर त्यस समारोहको सहभागितालाई जानकारी भन्ने हो भने अब त्यो जानकारीभन्दा बढी अरूलाई चाहिँ के गरियो त? यसमा केही असमझदारी बनेको अवस्था देखियो, जसलाई स्पष्ट गर्न जरुरी छ र हामीले त्यसलाई स्पष्ट गर्न कोसिस गरिरहेका छौँ। विभिन्न ढङ्गले कुराकानी भएको छ। भारतीय राजदूतसँगको भेटघाट पनि त्यस प्रसङ्गमा स्वाभाविक हो, उहाँले भेट्न खोज्नुभयो, राम्रो हो,
भारतले हाम्रो राजनीतिक मुद्दामा यो हदसम्मको प्रवेश पाउनलाई पल्काएको चाहिँ कसले?
त्यो अर्कै कुरा हो। यति बेला हामीले विवाद वा तनावतिर भन्दा असमझदारी हटाउने र सम्बन्धलाई पुनः सामान्यीकरण गर्ने या सुसम्बन्धतर्फ अगाडि बढाउने दिशातिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
कसरी गर्न सकिएला, के छ उपाय?
सकिन्छ। भारत अब हाम्रो शत्रु होइन, हाम्रो मित्र हो, छिमेकी मित्र हो। उसँग हाम्रो धेरै प्रकारको पुरानो ऐतिहासिक सम्बन्ध छ। त्यसकारण उसले हाम्रा विरुद्ध एक हदसम्म अहिले जस प्रकारको कुराहरू देखिएको छ त्यहाँसम्म पुगे पनि त्योभन्दा धेरै अगाडि गएर कुनै नेपालको विरुद्धमा केही भारतले गर्छ भन्ने कुरा होइन, गर्दैन, गर्न सक्दैन। त्यसलाई हामीले ठान्नुपर्छ।
हस्, म सहभागीका पुग्न चाहे। त्यहाँ महिला सहभागीको सुरुदेखि हात उठाउनु भएको छ, तपाईँको लिए मैले।
नमस्कार, म सरू सुनार स्याङ्जाबाट। केपी ओलीज्यूलाई मेरो प्रश्न, जुन संविधानको धारा 40 मा दलितका हकमा कानुन बनाई भन्ने शब्द राखिएको छ र यो कानुन बनाई भन्ने शब्द दलितमा मात्रै राख्नुको कारण चाहिँ के होला? र महिलाको हकमा कानुन बनाई भन्ने शब्द कहीँ पनि छैन। अब महिलाको हकमा कानुन नबनाई अधिकार प्राप्त हुने हो कि यो दलितको हकमा कानुन बनाई भन्ने शब्दले आम दलित समुदायलाई सशङ्कित बनाइराखेको छ? यसलाई चाहिँ स्पष्ट गरिदिनु होला। धन्यवाद।
धन्यवाद सरुजी, छोटोमा मैले जवाफ लिएँ।
संविधान बनेको छ र जहिले पनि संविधान बनेपछि त्यसको कार्यान्वयनका लागि सम्बन्धित क्षेत्रका कानुनहरूको निर्माण आवश्यक हुन्छ। एउटा कुरो अहिलेको संवैधानिक व्यवस्था यसको कार्यान्वयनको सन्दर्भमा हामीले अविलम्ब झन्डै 100वटा जति कानुन तत्काल निर्माण गर्नुपर्छ, तत्काल बनाउनुपर्छ। त्यसकारण यो कानुन बनाएर कार्यान्वयन गर्ने कुरा भनेको मामुली कुरा हो, स्वाभाविक कुरा हो र कानुन नबनाइकन संविधानले मात्रै पर्याप्त हुँदै हुँदैन। संविधान मूल कानुन हो, त्यसले निर्देश गरेका अधिकारहरू, त्यसले निर्देश गरेका व्यवस्थाहरू त्यसका निम्ति कानुन बनाउनुपर्छ। त्यसले 7 प्रदेश भन्यो, त्यो 7 प्रदेशलाई फेरि कानुन बनाउनुपर्छ। अर्को चिज भन्यो, त्यसका निम्ति कानुन बनाउनुपर्छ। त्यसकारण लगभग 100वटा जसो कानुन हामीले बनाउनुपर्छ यो संविधान कार्यान्वयनका लागि अविलम्ब।
हस्, म फेरि सहभागीको प्रश्न लिन चाहन्छु। निकै धेरै हात उठ्यो त्यहाँ पछाडि। हजुर, तपाईँको।
नमस्कार, मेरो नाम उत्तम गौतम, पोकली 2 ओखलढुङ्गा। धेरैतिर हल्ला सुनिन्छ अबको प्रधानमन्त्री केपी शर्मा ओली। हजुर चाहिँ प्रधानमन्त्री भएपछि जनजाति, पिछडिएको क्षेत्र, सीमाङ्कित समुदाय र बेरोजगारी समस्या समाधान गर्न चाहिँ के कस्तो विकास चाहिँ पहल गर्नुहुन्छ हजुरले?
धन्यवाद। तपाईँको पनि मैले प्रश्न लिन चाहेँ।
नमस्कार, विशाल दुरा लमजुङ। जुन अहिलेको यो इन्धन अभाव देखिएको छ, यसबाट पर्यटक पनि ठगिएको पाएँ मैले हिजो। सधैँ 200 रुपियाँमा लाजिमपाट ल्याउने स्वयम्भूबाट हिजो चाहिँ 300 लियो अरे। किन भनेर सोद्धाखेरि चाहिँ इन्धन अभाव छ, त्यही भएर 100 रुपियाँ एक्स्ट्रा लिएको भनेर भन्नमा आयो। अनि यो इन्धन अभाव हुनुमा चाहिँ केपी ओलीज्यू र प्रचण्डको चाहिँ अलिकति खरो बोली इन्डियाप्रतिको भएर चाहिँ हो भन्ने सुन्नमा आएको छ। के यो साँचो हो? अनि यसको अल्टरनेटिभ अब केही सोच्नु भएको छ कि?
धन्यवाद तपाईँलाई।
अच्छा, एउटा त खरो बोलिएको छैन। यदि खरो बोलिएको भए कुनै बोलीको हिसाबले कसैले केही बोल्यो, अलिकति खरो बोलेछ भने मित्रता टुङ्गिहाल्छ, अथवा नेपालको भूपरिवेष्टित राष्ट्रको हिसाबले समुद्रसम्मको आवागमनको कुरो, पारवहनको कुरो, त्यो अधिकार, भारतसँगको हाम्रो विभिन्न सम्झौताहरू, नेपालले प्राप्त गर्ने सामान प्राप्त गर्ने हक र त्योभन्दा सबैभन्दा माथिको कुरो नेपाल र भारतका बीचको बहुआयामिक ऐतिहासिक मित्रता, कुनै एउटा शब्द तलमाथि पर्दा धर्म हराउने त्यति कमजोर हो र? त्यस कारणले ल ठिकै छ नि त, कसैले कुनै शब्द बढी प्रयोग गर्यो भनेदेखि बरु भनिदिन सकिन्छ, ल 2 दिन तेल नहाल, उसलाई पो भन्नु पर्यो त, तिमी आफ्नो भेहिकलमा तेल नहाल। अब सबै जनतालाई, सबै देशैलाई त्यो मार बोकाउने कुरा त हुँदैन। अर्को, त्यस्तो बोलिएको र त्यस बोलाइले गर्दा भन्ने कुरा त्यो बेकारको हल्ला हो, यस्ता हल्लाहरू चल्ने गर्छन्, त्यो कुरा साँचो होइन। केही केही कुराहरूमा असमझदारी भएको होला। उहाँ पछाडिबाट उहाँले विकासको सन्दर्भमा, अब आर्थिक उन्नति कसरी, रोजगारीको सन्दर्भमा उहाँले कुरा उठाउनुभयो।
रोजगारीको सन्दर्भमा
हाम्रो प्रमुख समस्या यो हो, हामी भूकम्पबाट धेरै हाम्रा सपनाहरूमा निकै अप्ठ्यारो अवस्था सिर्जना भएको छ। हामी संविधान जारी गर्ने, त्यसपछि एउटा राष्ट्रिय सरकार निर्माण गरेर देशलाई तीव्र विकासको गतिमा अगाडि बढाउने, रोजगारीका अवसरहरू सिर्जना गर्ने जस्ता कुराहरू गर्दा गर्दै यता भूकम्पले हामीलाई धेरै नोक्सान पार्यो। यसले पुर्याएको क्षतिलाई पनि पुनर्निर्माण गर्नु छ र देशको अर्थतन्त्रलाई पनि अगाडि बढाउनु छ। हाम्रा युवाहरू 40 लाख जस्तो युवाहरू बाहिर छन्, उनलाई देशभित्र रोजगारी दिनु छ। त्यो भनेको कृषिको आधुनिकीकरण गर्नु पर्यो, व्यावसायिकीकरण गर्नु पर्यो।
भनेपछि तपाईँ 50 वर्षदेखि राजनीतिमा छु भन्नुहुन्छ, निकै ठुल्ठुला आन्दोलनहरूमा तपाईँ सक्रिय सहभागी पनि हुनुभयो। देश बनाउने सूत्र चाहिँ के छ त तपाईँसँग, उहाँकै प्रश्नमा जोड्दाखेरि?
अब हामीले संविधान जारी भइसक्यो, अविलम्ब हामी राष्ट्रिय सरकार निर्माण गर्ने दिशामा जान्छौँ। त्यस राष्ट्रिय सरकारले, यो राष्ट्रिय सरकार भनिरहँदा मैले अहिले तराईमा जुन आन्दोलनका नाममा जे भइरहेको छ त्यो आवश्यक छैन। म तराईमा असन्तुष्ट भएर कुदिरहेका साथीहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, बसौँ, कुराकानी गरौँ। उहाँहरूका माग जे जायज छन् ती सबै जायज मागहरू पुरा गर्न तयार नहुने भन्ने प्रश्नै हुँदैन। जायज कुरा छ भने तयार हुन्छ, एउटा प्रक्रियाबाट तयार गरौँला, त्यसलाई लगाउँला। अब हामीले द्वन्द्वमा मात्रै, झैझगडामा, भावनामा मात्रै बगेर होइन, व्यवहारिक रूपमा आर्थिक उन्नति गर्नु पर्यो, गरिबी हटाउनु पर्यो, दुःख कष्ट हटाउनु पर्यो, जनतालाई अधिकार सम्पन्न बनाउनु पर्यो, जनतालाई अवसर उपलब्ध गराउनु पर्यो, जनतालाई सुरक्षा उपलब्ध गराउनु पर्यो र जनतालाई सम्मान दिनु पर्यो सबैलाई यथोचित ढङ्गले। यसका निम्ति हामीले आर्थिक उन्नति गर्नु पर्यो, रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो र देशमा आर्थिक प्रगति गर्नु पर्यो। यसका निम्ति कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण गर्नु पर्यो, त्यहाँ भएको जनसङ्ख्यालाई उद्योग व्यवसायतर्फ लानु पर्यो, उद्योगहरूको स्थापना, देशभित्रको पुँजीको परिचालन, बाहिरको लगानीलाई आकर्षित गर्नु पर्यो, त्यसको सुरक्षा गर्नु पर्यो, त्यसलाई प्रतिफल लिन दिनु पर्यो र संयुक्त रूपमा हामीले लगानी गर्ने, संयुक्त प्रतिफल प्राप्त गर्ने दिशामा जानु पर्यो। हाम्रो पर्यटन व्यवसाय, हाम्रा सेवाका क्षेत्रहरू यसलाई लानु पर्यो र हामीले आइटीमय देशलाई बनाउनु पर्यो, आधुनिकता।
केपी ओलीजी, भनेपछि देशको नेतृत्व तपाईँकै हातमा आयो भने त्यो सबै गर्न सक्नुहुन्छ?
अवश्य।
हस्, धन्यवाद तपाईँलाई। निकै धेरै हात उठेको छ, तर कार्यक्रमको समय सकिएको कारण म चाहिँ कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर भेटाउन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा एमाले अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीसहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।